छालामा यस्तो देखिने, यस्तो देखिने वा यस्तो देखिने समस्याहरू देखिरहेको छ, डाबरहरू भइरहेको छ भने डराइराख्नु भएको छ कि सिधै अर्टिकेरिया भनेर सेल्फ डायग्नोसिस गरेर फार्मेसीमा जाँदै ट्याब्लेट किन्दै खाँदै हुनुहुन्छ भने यो भिडियो तपाईँको लागि। नमस्कार, म आयुर्वेद चिकित्सक वैद्य रक्षा भट्टराई। आयुर्वेदको क्लासिकल ग्रन्थ माधव निदानको 50औं अध्यायमा शीतपित्त, उदर्द र कोठको वर्णन पाइन्छ। यहाँ शीतपित्तलाई चाहिँ आधुनिक भाषाको अर्टिकेरियासँग तुलना गरेर बुझौँ है त। पहिलो कुरा आउँछ कारण। धेरै चिसो हावा लाग्दा चाहिँ वात र कफ दोष चाहिँ बढ्छ। यदि पित्त पनि आफ्नै कारणले एग्रिभेटेड भइरहेको छ भने तिनटै दोष मिलेर चाहिँ छाला र रगततर्फ गमन गर्छ अनि यही प्रक्रियाबाट उत्पन्न हुन्छ शीतपित्त। मोडर्न मेडिसिनमा अर्टिकेरिया हुँदा मास्ट सेलबाट चाहिँ हिस्टामिनहरू रिलिज हुन्छ, जसले चाहिँ छालामा स्वेलिङ र इचिङ गराउँछ। दुवै अचानक सुरु हुने, छिट्टो फैलिने प्रवृत्तिको देखिन्छ। दोस्रो कुरा आउँछ प्रारम्भिक सङ्केत, पूर्वरूप। शीतपित्तको चाहिँ सुरु हुनभन्दा अगाडि नै धेरै तिर्खा लाग्ने, मुखमा स्वादहरू फेरिने, मुख सुक्खा हुने, वाकवाकी लाग्ने, शरीर गलेको जस्तो हुने, आँखा रातो हुने यी सङ्केतहरू देखिन थाल्छ। अर्टिकेरियामा भने यस्ता सिस्टमिक प्रिसाइन्सहरूको चाहिँ प्राय उल्लेख हुँदैन, तर ट्रिगर अनुसार चाहिँ कमजोरी, डिस्कम्फर्ट भन्ने हुनसक्छ भनिएको छ। तेस्रो कुरा आउँछ मुख्य लक्षणहरू। शीतपित्तमा उठ्ने डाबरहरू चाहिँ जुन रातो उठेको हुन्छ, सेतो उठेको हुन्छ, यो चाहिँ चिलाउने खालको, कहिले पोल्ने खालको, हुने र जाने खालको नेचरको हुन्छ। यो नै अर्टिकेरियाको क्लासिकल प्रेजेन्टेसनसँग मिल्छ। अब उदर्द, छालाको अर्को तर सिमिलर कन्डिसन, यसमा भने कफको प्रिडोमिनेन्स हुन्छ। डाबर चाहिँ झिङ्गा अथवा कमिलाले टोकेको जस्तो सानसानो आउने, बढी सुन्निने, चिलाउने, पोल्ने, कहिलेकाहीँ ज्वरो र बान्ता समेत आउने, विशेष गरी चाहिँ अझ शिशिर ऋतुमा बढी देखिने खालको हुन्छ। अर्को आउँछ कोठ। गलत तरिकाले वमन गरेमा, पित्त, कफ र अन्नको चाहिँ फ्लो अवरुद्ध भएमा शरीरभरि रातो आउने, अत्याधिक चिलाउने, दाग निस्किने। यदि बारम्बार दोहोरिराख्छ भने चाहिँ यसलाई हामी उत्कोठ भनेर भन्छौँ र माधव निदानमा पनि यसैको वर्णन पाइन्छ। क्रोनिक रिल्याप्सको प्याटर्न हुन्छ यसको चाहिँ। महत्त्वपूर्ण एउटा फ्याक्ट भनेको चाहिँ अर्टिकेरियालाई केवल स्किन एलर्जी भनेर हेर्दा चाहिँ आंशिक मात्र बुझाइ हुन्छ, थोरै त्यसको एउटा पाटो मात्र बुझाइ हुन सक्छ। तर शीतपित्तको दृष्टिकोणमा हेर्ने हो भने चाहिँ सिस्टमिक दोषिक इम्ब्यालेन्स पाइन्छ, जसले गर्दा यसको रिअकरेन्सलाई चाहिँ यसले एक्सप्लेन। अब यस्तो रिअकरेन्सको अवस्थामा कुनै पनि औषधि आफै भन्ने नखानुहोस्। अझ विशेष गरी क्रोनिक अर्टिकेरियामा चाहिँ कारण नै नखोजी चाहिँ एन्टिहिस्टामिन मात्र खाइराख्ने बानी चाहिँ दीर्घकालीन समाधान भने होइन। योग्य आयुर्वेद चिकित्सकको सल्लाह लिएर मात्र उपचार सुरु गर्नुहोस्। अब सिधा प्रश्न चाहिँ तपाईँलाई, तपाईँको डाबर पनि बारम्बार फर्किरहेछ कि अझै पनि ठिकै त हो, हराइहाल्छ, गइहाल्छ भनेर तपाईँले आफ्नो शरीरले दिएको सङ्केतहरूलाई बेवास्ता गर्दै हुनुहुन्छ? मलाई कमेन्ट गरेर बताउनुहोस् है त।